नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज म नेपाली समाज, नेपालको राजनीति, सञ्चार क्षेत्र र केही पछिल्ला समसामयिक विषयहरूमा केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले नेकपाका एकजना चर्चित युवा नेता, प्रखर बौद्धिक व्यक्तित्व एवं प्रविधिको दुनियाँको कान्छो पुस्ता या पछिल्लो विधा युट्युबमा सबैभन्दा बढी लोकप्रिय मध्येका एक पुण्य गौतमलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ कार्यक्रम पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद नारायणजी। तपाईँ एउटा प्रबुद्ध सञ्चारकर्मी हुनुहुन्छ। तपाईँको यो टिभी टुडेप्रति र व्यक्तिगत रूपमा तपाईँप्रति पनि हार्दिक आभारी छु।
पुण्यजी, म केही तपाईँका व्यक्तिगत, तपाईँसँग सम्बन्धित व्यक्तिगत कुराहरू गर्न चाहन्छु। जस्तो एक दिन तपाईँ भ्रिकुटी मण्डपमा अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो युट्युबलाई, तपाईँहरूका अगाडि 5-7वटा क्यामेराहरू थिए अनि एकजना युट्युबका साथीले तपाईँलाई प्रश्न गर्नुभयो, बढ्ता कुरा गर्नुहुन्छ, न्यु खोज्या हो हान्दिम भनेर तपाईँलाई प्रश्न गर्नुभयो।
हजुर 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 हजुर
तपाईँ आज त्यही दुनियाँमा रमाइरहनु भएको छ।
हजुर।
कस्तो समाज बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
यसैलाई मैले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको छु। त्यो दिन सायद एक दर्जनभन्दा बढी क्यामेरा थियो होला, प्रश्नकर्ता उहाँ हुनुहुन्थ्यो। यो सोसियल मिडियाको दुनियाँ आफ्नै संसार हो। तपाईँहरू यो टेलिभिजनको न्युज रुममा हुनुहुन्छ, इन्ट्रेक्सन गरिरहनु भएको छ, जिम्मेवारी बोध गर्नुहुन्छ। तर सोसियल मिडिया भनेको चाहिँ स्वच्छन्द छ एक हिसाबले भन्नुपर्दा। त्यस कारणले भाइ केटाहरू कहिलेकाहीँ ठट्टा गर्छन्, हाम्रै गल्लीको समोसा खाएर हुर्किया छन् भनेर त्यसलाई फर्गिभ पनि गरिन्छ। म अलिकति बुद्ध चेतनाको मान्छे पनि हुँ, सायद त्यसकारण कहिलेकाहीँ औँलो दिँदा डुडुल पनि निल्नुहुन्छ, कहिलेकाहीँ चाहिँ मेरो ढाडमा टेकेर टाउकोमा पनि हान्नुहुन्छ। तर एउटा कुरा चाहिँ निश्चित हो, अब पुण्य गौतमले यो कुरामा कम्प्रोमाइज गर्दैन। म क्वालिटेटिभ छु। सुरुमा मैले अखबार मार्फत तपाईँ हामी उदायौँ, त्यसपछि एफएम टेलिभिजनको दुनियाँमा पनि चिने जानेको अनुहार हो हाम्रो। धूमकेतु जस्तो नेपाली राजनीतिक आकाशमा अथवा राष्ट्रिय आकाशमा आज झिलिक्क देखिएर भोलि मिलिक्क हराउने टाइपको मान्छे त होइनौ नि हामी। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाको ट्रेन्ड के हो त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। आफ्नो अङ्कल उमेरको मान्छे, दिग्गज, MA in first division, PhD scholar सब बोल्ने लेभल, शैली, डिग्निटी के हो भन्ने कुरो चाहिँ एकचोटि उहाँहरूले सिक्नुपर्छ। त्यो एजुकेसनको कारण, राजनीतिक चेतनाको कारण पनि सायद त्यो समस्या आयो होला।
पुण्यजी, जस्तो धेरै मानिसलाई तपाईँको बारेमा थाहा छ, किनकि तपाईँ एकजना अध्ययनशील नेता हुनुहुन्छ, बौद्धिक नेता हुनुहुन्छ, PhD गर्दै हुनुहुन्छ, सानै उमेरदेखि राजनीतिक आन्दोलनमा सहभागी हुनुभयो,
हजुर हजुर, लगभग मेरो PhD सिद्धिसक्यो।
सिद्धिसक्यो, सानै उमेरदेखि तपाईँ राजनीतिक अभियानमा जोडिनुभयो।
हजुर
तर तपाईँको पछिल्ला दिनहरूका प्रस्तुतिहरू, भाषाहरू, शैलीहरू हेर्दाखेरि कतिपय सन्दर्भमा तपाईँको व्यक्तित्वसँग नसुहाउने खालका, एक खालको अराजक, एक खालको उच्छृङ्खल, एक खालको चाहिँ क्षुद्र जस्तो पनि आम मानिसको भाषामा भन्दाखेरि त्यो खालको तपाईँको प्रस्तुतिले तपाईँलाई कता कता एक खालको सङ्कोच लाग्दैन तपाईँ व्यक्तित्वप्रति?
हजुर हजुर। होइन, अब यो व्यक्तित्व कन्सस पर्सनालिटीको कुरालाई बढी केन्द्रमा सामन्ती चेतनाको मान्छेले राख्छन्। अक्सर सोसियल मिडिया भनेको हिलोमा धुलोमा जनताको बिचमा उठेको मिडिया हो। त्यसैले त डोनाल्ड ट्रम्पले राष्ट्रपतिको उम्मेदवार हुँदा घोषणा गर्नुभएको थियो 10,000 हात्तीको बल बोकेको जस्तो, मेरो भाषामा भन्नुपर्दा त्यस्तो तागतवर सोसियल मिडियाको अगाडि New York Times, Washington Post, International Herald Tribune, CNN, BBC, Al Jazeera सबै फिक्का छन्। म सोसियल मिडियाको तागतमा इलेक्सन जित्छु भनेर उहाँले त्यतिखेर आत्मविश्वास राख्नु भएको थियो।
अनि मैले तपाईँको जुन सम्भावना छ नि यो देशमा, कि तपाईँ त्योभन्दा अलिकति एक खालको सतही, एक खालको चाहिँ अराजक, एक खालको अन्टसन्ट बोल्ने ढङ्गबाट जसरी परिस्थिति भइरहनु भएको छ, तपाईँको जुन समग्र सम्भावना र जुन क्षमता थियो त्यसलाई न्याय गर्ला भन्ने लाग्छ मलाई।
तपाईँको म प्रतिको सदाशयता, एउटा पुरानो मित्रको हैसियतले तपाईँले दिनुभएको सुझाव अथवा इन्टलेक्चुअल एकाडेमिक मान्छे, पोलिटिकल मान्छेको तहबाट आएको यो जुन सुझाव छ यसलाई म हृदयङ्गम गर्छु र thanks पनि भन्न चाहन्छु। तर पनि तपाईँले बोलेका सबै कुरो म हुबहु स्वीकार्दिनँ, किनभने मैले कहिले पनि त्यो अराजकताको हदसम्म पुगेर आफ्नो एक्सप्रेसन गरेको छैन। मैले त्यो ढङ्गले आफूलाई अभिव्यक्त पनि गरेको छैन र मैले एउटा मर्यादाको लक्ष्मण रेखा कहिले पनि नागिनँ। हो, अलिकति मुखमा माइक फिट गरेर जन्मिएको जस्तो ठुलो आवाजको मान्छे छु। कहिलेकाहीँ डाँको ठुलो भयो होला, कहिलेकाहीँ मेरो मर्यादामा आँच आउने गरी क्वेसन गर्दाखेरि झाको झार्ने मैले कोसिस गरेँ होला। तर एउटा कुरा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि देश संसारको भेष जस्तो पत्रकार छ त्यस्तै आफूले जवाब दिने हो। म त अझ मिडियाकर्मी भन्न रुचाउँछु। उहाँहरूलाई म सम्मानका साथ मिडियाकर्मी यस मानेमा भन्छु कि पत्रकार हुन पत्रिका चाहिन्छ। पत्रिकाबाट अपभ्रंश भएर विकसित भएर पत्रकार भन्ने शब्द आएको हो। तपाईँ कमसेकम पत्रकार भनिन लायक हुनुहुन्छ, किनभने तपाईँले पत्रिका पनि चलाउनु भयो, मलाई थाहा छ। तपाईँले म्यागजिनहरू चलाउनु भयो, पत्रिका चलाउनु भयो। अब म टु the point answer दिन चाहन्छु। जस्तालाई तस्तै ढेँडालाई निस्तै, टिट फर ट्याट भन्छ। मैले त्यो ढङ्गको हाजिरी जवाफ जस्तो गरेको
पुण्यजी, तपाईँलाई जसरी युट्युबमा मानिसहरूले खोजी खोजी हेर्छन्, जसरी तपाईँको दर्शकहरू छ युट्युबमा, ती सबै मानिसहरूले तपाईँलाई विश्वास गर्छन् त?
हो। हजुर, होइन, यस्तो डाउन टु अर्थ भन्छ कि जमिनसँग जोडिएर चाहे तपाईँ माथि जतिसुकै हाँगाबिगा फैलाउनुहोस्, जतिसुकै उचाइ लिनुहोस्, तपाईँ धर्रा छुनुहोस्, तर तपाईँको जरा जमिनमा हुनुपर्छ भन्ने मान्यता म स्पष्ट रूपमा राख्न चाहन्छु। जननेता कमरेड मदन भण्डारीदेखि फिडेल क्यास्ट्रोसम्म, त्यति मात्रै होइन, I have a dream भन्ने मार्टिन लुथर किङदेखि अहिले दुनियाँका दिग्गज राजनेता, चाहे टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानको कुरा गर्नुहोस्, चाहे फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोनको कुरा गर्नुहोस्, चाहे अमेरिकी राष्ट्रपति बाराक ओबामाको कुरा गर्नुहोस्, चाहे चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, चाहे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कुरा गर्नुहोस्, हर नेताहरू भुइँ तहका जनतासँग एकाकार भएका छन्। सायद हामी अलिकति फ्युडालिस्टिक मोड अफ प्रडक्सनको उत्पादन हौँ, त्यसकारण हामीले डिग्निटी गुमाएका छौँ। हामी चिल्लो गाडीमा चढ्ने, महँगो कोट लगाउने, मान्छेलाई असाधारण ठान्ने एउटा
पुण्यजी, जस्तो आजको नेपालको समाजको आवश्यकता तपाईँहरू जस्ता बोल्ने मान्छेको हो कि काम गर्ने मान्छेको आवश्यकता हो नेपाली समाजमा?
हजुर बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा प्रष्ट रूपमा निवेदन गरौँ। रूपचन्द विष्टको एउटा भनाइ छ, बोलिरहने चरा मान्छे, जोतिरहने वा गरिरहने गधा मान्छे, बोल्ने र गर्ने पो मान्छे भनेर उहाँले भन्नुभएको थियो। भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजले जस्तो तपाईँ बोल्न पनि असाधारण हुनुपर्छ, गर्ने कुरामा पनि तपाईँको विशेषज्ञता हुनुपर्छ।
जस्तो तपाईँले अब यति लामो समयसम्म सायद तपाईँले दिनको 8-10 वटै इन्टरभ्यू दिनुहुन्छ होला, थुप्रा मिडियाहरूलाई अन्तर्वार्ता दिनुहुन्छ, तर तपाईँका कर्म मार्फत चाहिँ समाजलाई के योगदान दिनुभएको छ भन्नुहोस् त? के परिवर्तन भयो यो देशमा?
8-10 वटाले के मान्थ्यो, बिहानै एक दर्जन जति त पुगिसक्छ, तर मैले अझ घटाएको छु सबै इन्टरभ्यूलाई।
होइन, तपाईँले बोल्ने बाहेक यो समाजमा तपाईँको बोलेर या तपाईँको कर्म मार्फत यो समाजलाई बेटर बनाउनलाई चाहिँ के योगदान गर्नुभयो तपाईँले?
Good question. जस्तो अस्ति एकजना मान वा नमान मै तेरो मेहमान टाइपले हाम्रो करद्वारा पालिएका भोका, हिजोका भोका उडुस जस्ता सांसदले मलाई यसै गरी तपाईँले चाहिँ सदाशयता राखेर एउटा प्रेमका साथ यो प्रश्न गर्नुभयो, उहाँले होच्याउने गरी भन्नुभयो। मैले भने तपाईँ असमयमै पढाइ बिग्रिएर एसएलसीमा 4 चोटि गुल्टिएर आत्महत्या गर्नुभन्दा राजनीतिमा आउनु ठिक भनेर ढुङ्गामुढा गर्दै राजनीतिमा आउनुभयो। तपाईँको फ्रस्ट्रेसनको निकास भनेको पोलिटिक्स हो र तपाईँले मलाई यसरी रोड टु रोड, सडकदेखि सडकसम्म नाप्ने भनेर तपाईँले जसरी ठुला कुरा गरिरहनु भएको छ, मैले नामै टिपेर राखेको छु। उहाँलाई मैले भने, सांसद महोदय, 150 मान्छे पुण्य गौतमले युट्युबमा बोलेको कारण बचेका छन्। म तपाईँलाई पनि त्यो लिस्ट फेरिस्त दिन सक्छु। पछिल्लो समय मैले इसु गौतम जो ब्लड क्यान्सरले पीडित छिन् उनको लागि आह्वान गरेको छु र 20 लाख रुपियाँ उनको नाममा जम्मा हुन्छ अवश्य पनि र उनको ज्यान बाँच्छ। कुन सांसद कुन मन्त्रीले त्यति काम गरेको छ मलाई देखाउनुहोस्। मैले मेरो कारणले भोका नाङ्गा मान्छेलाई लकडाउनमा 200 मान्छेलाई खाना खुवाएको छु मैले। होला पुण्य गौतम हिलोमा छ, धुलोमा छ, सडकमा छ, चटाइमा छ, गुन्द्रीमा छ, ऊ सिंहदरबारमा छैन, ठुला ठुला सिसाका महलमा छैन, तर पुण्य गौतमले इसु गौतम लगायत 150-200 मान्छेको ज्यान बचाएको छ।
पुण्यजी, यसमा म तपाईँलाई अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु, किनभने तपाईँले हरचोटि अन्तर्वार्ताहरू दिँदाखेरि मानिसहरूसँग अन्तर्क्रिया गर्दाखेरि खालि पिएचडी स्कलर पुण्य गौतम, म त पढे लेखेको मान्छे, म डिस्टिङसन लिएको मान्छे भन्नुहुन्छ।
हजुर,
जीवनमा शिक्षा महत्त्वपूर्ण हो कि ज्ञान महत्त्वपूर्ण हो? किनभने तपाईँसँग शिक्षा छ, तर जीवनलाई समाजलाई चाहिने त ज्ञान होला।
मैले आफ्नो सेल्फ एडभर्टिजमेन्ट गरेको होइन। संयोगले के भने मान्छेको जब तपाईँ भएको योग्यता र क्षमतालाई रसातलमा पारेर तपाईँलाई अपमान गर्न खोजिन्छ भने मसँग गाडी छैन, घोडा छैन, मैले सामन्ती समाजमा दम्ब गर्ने अरू कुरा केही छैन। मैले केही अक्षर पढेको छु, म त ज्ञानलाई ठुलो भन्छु, किनभने महाकवि लक्ष्मीप्रसाद देवकोटा BA BL हुनुहुन्थ्यो, बीपी कोइरालाको स्नातक हो, जननेता कमरेड मदन भण्डारीको स्नातक गरेको, एमएसम्म पढेको र सम्भवतः PhD गर्ने वा त्यो लेभलको नेता असाध्यै कम होलान्। यस अर्थमा म उहाँहरूभन्दा ज्ञानी ध्यानी भई भन्दिनँ। महर्षि वेदव्यासले कति पढ्नु भएको थियो, कार्ल मार्क्सको योग्यता कति भन्ने पनि प्रश्न आउला। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, युनिभर्सिटीको डिग्रीलाई अल इन अल ठान्दैन पुण्य गौतमले, यो कुरा पनि स्पष्ट हुनुहोस्। यो एउटा डिग्निफाइड मिडिया हो, नेपालको एउटा गौरवशाली मिडियाको छुट्टै कुरा हो। बिहान जस्तो एकलट जानुहुन्छ, मेरो एउटा कमजोरी भनौँ अथवा विशेषता भनौँ, म कसैलाई पनि ठुलो सानो होचो अर्गेलो भनेर हेप्दिनँ। मिडिया सानो ठुलो हुन्छ भन्ने पक्षमा पनि म छैन। त्यस कारणले गर्दाखेरि अब यो सदाशयतालाई चाहिँ औँलो दिँदा डुडुल्लो निल्ने भने जस्तो धेरै हेपेको हुनाले अब म अलिकति रिजर्भ छु। आगामी दिनमा मेरो इन्टरभ्यू पक्कै पनि घटेको तपाईँले देख्नुहुनेछ।
पुण्यजी, अर्को एउटा म तपाईँसँग सम्बन्धित प्रश्न गर्न चाहन्छु। तपाईँलाई धेरै मानिसले युट्युबमा हेर्छन्, युट्युबमा चाहिँ सबैभन्दा खोजी गर्ने अतिथिको रूपमा या पात्रको रूपमा तपाईँ पनि पर्नुहुन्छ, तर नेपालका मेन स्ट्रिम मिडियाहरूले चाहिँ तपाईँलाई किन चाहिँ वास्तै गर्दैन, किन तपाईँलाई स्पेस दिँदैन, के छ तपाईँको अनुभूति?
हजुर हजुर हजुर। नदिएको पनि नभनौँ। एउटा कुरा तपाईँले ठिकै भन्नुभयो, नेपालको सोसियल मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर भनेर मेरो नाम गौरवान्वित छ। त्यसमा मैले विशेष जितौरीको भत्तेर लगाउनु पर्ने आवश्यकता पनि देख्दिनँ। टिकटकमा त यत्रतत्र सर्वत्र करिब करिब 20 मिलियनभन्दा बढी एग्रिगेटमा त्यति भ्युज कलेक्सन भएको छ। खैर, म तपाईँलाई एउटा कुरा के भन्छु भने फेरि मेरो अर्को सन्तुष्टिको पाटो के छ भने पुण्य गौतमको फेसको कारण धेरै मानिसहरू समग्रमा करोडौँ रुपियाँ युट्युबको झोलीमा आयो होला, फुत्रुकेमा खस्यो होला। त्यो पनि मेरो अब मलाई केही पनि आउँदैन।
त्यो बाबत तपाईँलाई चाहिँ आउँछ आउँदैन?
मैले त अब बरु कहिलेकाहीँ साथीभाइहरूलाई आफ्नो मनको खुसी, म एउटा घरको मध्यमवर्गीय मान्छे हुनाले कहिलेकाहीँ त म नै चिया अफर गर्छु। र अलिकति तपाईँले पहिलो प्रश्न के गर्नुभयो अरे अघि?
अनि तपाईँ मेन स्ट्रिम मिडियाले चाहिँ तपाईँलाई किन स्पेस दिँदैनन्, किन तपाईँहरू कर्नरमा छन् मेन स्ट्रिम मिडियाको नजरमा तपाईँहरू?
ए राइट, यो अचम्म रहेछ। म भन्छु हरेक भिडियोहरू अन्तत आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो तपाईँको पनि टेलिभिजनमा प्रसारण भइसकेपछि अवश्य युट्युबमा जान्छ। जस्तो मेन स्ट्रिम मिडिया भन्नाले ठुला ठुला कर्पोरेट घरानाहरू जो टाटपल्टिएको जमिनदार चौधरी जस्तो भएका छन्, उनीहरूको किन वक्रदृष्टि छ, किन उनीहरूले 36को आँकडा राख्छन्, किन त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्छन्। मैले त एउटा कुरा भन्ने गरेको छु, पहिला त तपाईँहरूसँग इन्टरभ्यू दिएको कति मिडियाकर्मी साथीहरू आज युट्युबका भाइ बहिनीहरू जस्तै उहाँहरू कुनै समय घन्टौँसम्म हामीसँग चिया खाएर गफ गर्नुहुन्थ्यो, हामीबाट सिक्नुभयो, कन्टेन्टहरू हामीबाट लानुभयो। नडाटीभन्दा एक दर्जन मेन स्ट्रिम टेलिभिजनका पत्रकारहरू कुनै समय पुण्य गौतमको इन्टरभ्यू लिनको लागि तछाड पछाड गर्थे। उनीहरू युट्युबमा त्यतिखेर एफएममा थिए होलान्, पत्रिकामा थिए होलान्। र म वास्तवमा दिग्गज पत्रकारलाई बहुत अप्रिसिएट गर्छु। मैले तपाईँलाई आफ्नो सम्झना सुनौ, 2055 सालतिर म द्वन्द्वकालमै द्वन्द्वमै थिएँ, माओवादी द्वन्द्वमा लुकी छिपी आएर मैले पहिलोचोटि टङ्क उप्रेतीको नेपाल टेलिभिजनमा कविता सुनाएको थिएँ उहाँको कार्यक्रममा। यो पनि तपाईँलाई सम्झना गरौँ। म त अझ भन्ने हो भने अलिकति नोस्टाल्जिक भएँ, म अतीतको एल्बम पल्टाउन चाहन्छु। 2047-48 सालमा बहुदल भर्खर आएको थियो, म स्कुल जीवनमा एसएलसीको तयारी गर्दै थिएँ 48-49 सालमा। त्यतिखेर वीरगञ्ज गवाबाट फरमान हवारी, कुर्बान हवारी, रहमान हवारी भने जस्तै तपाईँ पनि अलिकति नोस्टाल्जिक हुनुभयो। त्यतिखेर निजगढ बाह्रबाट पुण्य गौतम भन्ने नाम आउँथ्यो। 2050 साल हो कि 49 सालमा मैले रेडियो नेपालमा, जननेता कमरेड मदन भण्डारी बित्नु भएको थिएन, रेडियो नेपालमा आएर पत्रोत्तर कार्यक्रम त्यतिखेर चर्चित थियो।
अनि आजको टाइममा मूल तपाईँलाई यत्रो खोजी गर्छन्, यत्रो तपाईँको भ्युवर्स छ, आम मान्छेले हेर्छन्, तर नेपालका पुराना भनिएका, बलिया भनेका, नेटवर्क भएका मिडिया, मेन स्ट्रिम मिडियाले चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसै दिँदैन क्या?
पढ्नुहोस् न एकैछिन। हजुर हजुर हजुर,
त्यसो के देख्नुहुन्छ, त्यसो कज चाहिँ?
तपाईँले दिइरहनु भएको छ, तपाईँ पनि मेन स्ट्रिम मिडियाको एउटा हस्ती पत्रकार हुनुहुन्छ, त्यसकारण यो कुरामा मलाई गुनासो छैन। केही समय अगाडि प्राइम टिभीमा ऋषि धमलाजीसँग पनि कुराकानी गरियो, टिकाराम यात्रीजीसँग मैले बकाइदा कुराकानी गरेको भिडियो तपाईँले हेर्न पाउनुहुन्छ, अहिले पनि एबी न्युज टिभीमा छ, AP1मा पनि एक दुईवटा प्रोग्राममा मैले भाग लिएको छु माउन्टेन।
अब म केही समसामयिक विषयहरूमा
अनि अलिकति म तपाईँलाई भन्न चाहन्छु, यो कुरो भनेको त पुण्य गौतम जस्तो मानिसहरू जो भविष्य पनि उज्यालो छ, ब्राइट फ्युचर छ र आज पनि कुनै पनि अतिथिभन्दा कमजोर छैन, बौद्धिक सामाजिक सबै हिसाबले उसलाई नल्याउनु भनेको त घाटा मलाई होइन, उहाँहरूलाई हो। किनभने मेरो त विचार गइरहेको छ, मैले अहिले फेसबुक लाइभ गरेँ भने पनि 1-2 लाख हेर्छन्। त्यस कारणले गर्दाखेरि मैले मेरो विचार सम्प्रेषण गर्ने कुरामा कुनै कमी देखाएको छैन। सम्भवतः अब यो युट्युबको दुनियाँमा रमाइरहेको मान्छेलाई त्यतै छाडिदिउँ, रनमन डोले पनि अन्तत थलो किलोमा आउँछ भन्ने उहाँहरूको चाहना होला।
जस्तो अब
र एउटा इन्ट्रेस्टिङ कुरा के भने एउटा प्रतिष्ठित टेलिभिजन च्यानलको साथीले मलाई के शर्त राख्नुभयो भने तपाईँ सामाजिक सञ्जालमा देखिन छोड्नु पर्यो, कतिवटा इन्टरभ्यू गर्ने हो हामीबाटै गर्नु पर्यो भनेपछि सरी नो thanks भनेर म टकटकिएको थिएँ।
म केही समसामयिक राजनीति विषय अरू विषयमा कुरा गर्न चाहन्छु। जस्तो आजको नेपालको राजनीति, आज नेपालको समाज कता जाँदैछ, तपाईँको निष्कर्ष के छ?
जति अतालिएर कुरा गरे पनि, जति हामी अतालिए पनि आत्तिए पनि र जति यो उपलब्धिलाई हामीले कम आँके पनि, तपाईँ सम्झिनुहोस् त, कुनै समय नेपाली समाज आफ्नो भाइ भतिजा छोरी चेली सबैको लास गन्ने स्थितिमा थियो। रक्तरञ्जित लासहरू हरेक दिन दर्जनौँको सङ्ख्यामा गिर्थे। देशमा कहाँ बम पड्किन्छ, कहाँ लुटपाट हुन्छ, केही ठेगान थिएन। आज देश शान्तिको अमन चयनको श्वास फेरिरहेको छ। यो एउटा ठुलो उपलब्धि हो। हामी शान्तितर्फ अगाडि बढिरहेका छौँ।
जस्तो आम मानिसहरू, जस्तो म तपाईँलाई अलिकति पृष्ठभूमिमा राख्न चाहन्छु, हिजो राजालाई दोष, निरङ्कुश राजालाई दोष दिइयो, मिल्काइयो, त्यसलाई प्रजातन्त्र ल्याइयो, त्यसलाई प्रजातन्त्रलाई पनि लोकतन्त्र भनियो, त्यसपछि पनि गणतन्त्र चाहियो, गणतन्त्र ल्याए जनताहरूको बलमा, आन्दोलनको बलमा, त्यसपछि अस्थिरतालाई दोष दिइयो, आह्वान गरे जनतालाई, दलहरूले बहुमत दिए।
हजुर हजुर,
तर जुन स्पिरिटमा जान पर्थ्यो, जुन गति, जुन दिशा या जति जुन मती हुनुपर्थ्यो नि सरकारको या दलहरूको, त्यो त देखिँदैन।
म तपाईँसँग आंशिक रूपमा सहमत छु। हामीले जुन जुन सपना सजायौँ, जस्तो कि तपाईँ हाम्रो जेनेरेसनले पनि त्यतिखेर लोकतन्त्रको निम्ति मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, भविष्यमा समाजवादको निम्ति एउटा ठुलो स्ट्रगल गरेर रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियरको लगानी गरेकै हो। तर के पायौँ त उपलब्धि भन्ने कुरो महत्त्वपूर्ण हो। र मलाई जहाँसम्म लाग्छ, हामीले उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जसरी 100% तलब भत्ता गरिबको नाममा दान गर्नुहुन्छ, हामीले त्यति गर्न सकेनौँ भने पनि कमसेकम त्याग तपस्या देखाउने, लोकतन्त्रले मागेको एउटा मूल्य मान्यता आदर्श धान्नुपर्ने अवस्थामा कतै हामी शौखिन त भएनौँ, कतै हामीले जनताको सपना अनुसार
होइन, शौखिन मात्रै होइन, आज आम मान्छेले हेरिरहेका छन् दल दलमा लफडै लफडामा एक खालको जुन खालको समृद्धि, विकास या स्थिरतातर्फ फर्को मार्ने अपेक्षा आम अपेक्षा थियो, त्यसको विपरीततिर दलदल, लफडा, निराशा भन्दा आज केही छ त्यसमा?
हजुर होइन, त्यस्तो पनि होइन। हामी कुहिराको काग हुनु हुँदैन। धेरै राम्रा उपलब्धिहरू पनि भएका छन्, विकास निर्माणको पनि कुरो भएको छ। हामी अतीतलाई निकै चाँडो भुल्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँलाई म यो कार्यक्रम सकिएपछि ती नेताको नाम भनिदिन सक्छु। तपाईँले हरिबहादुर थापाको रजगज भन्ने किताब पढ्नुपर्छ। पञ्चायतकालीन ब्रह्म लुट, एउटा नेताको न्युजिल्यान्डमा एउटा टापु छ, पञ्चायतकालीन नेता अहिले पनि जीवित छन्, उनीहरूको अकुत सम्पत्ति 5 जनाको जोड्नु हो भने लोकतान्त्रिक नेता 1000 जनाले भ्रष्टाचार गरेर पनि त्यति कमाउन सकेका छैनन्। त्यति लखनऊ ब्रह्म लुट भएको छ। राणा कालमा त देशको 95% बजेट
तर आम मानिसहरू त अहिले तपाईँ कुरा गर्नुहोस्, तपाईँले धेरै मान्छेलाई भेट्नुहुन्छ, किनभने अनियमितताको हिसाबले, भ्रष्टाचारको हिसाबले सुशासन केही पनि छैन, डेलिभरी केही पनि छैन। तपाईँहरू खालि डिबेट गर्नुहुन्छ, दलका नेताहरू सबै डिबेट गर्नुहुन्छ, यो त यथार्थ हो नि।
होइन। किन छैन? किन छैन? तपाईँको हिजो मण्डलीय तन्त्रमा, हिजो कुशासनको बेलामा जुन ढङ्गको एउटा नकारात्मक कामहरू भए, गतिविधि भए, भ्रष्टाचार, त्यसलाई हामी यति छिटै बिर्सिन सक्छौँ? आज निर्मला हत्या, सुन्नु सुन्नु,
यही अवस्था रह्यो भने धेरै मानिसहरू के भन्छन् भने व्यवस्थामाथि नै प्रश्न उठ्छ भन्ने छ। स्वदेशी, विदेशी या अँध्यारा उज्यालो कोठामा बसेर हिजोका मिल्काइएका शासकहरू, खास गरी राज संस्थाहरू चाहिँ फर्किने फर्काउने खालको चाहिँ बहसहरू पनि भइरहेको छ। के लाग्छ तपाईँ नेपालमा?
त्यो बेकारको फन्डा हो। मल्टिपार्टी डेमोक्रेटिक सिस्टमलाई कुनै इन्द्रका बाउ चन्द्रले हल्लाउन सक्दैन, खिर्राको बोटमा जाइफल फल्दैन, पश्चिमबाट सूर्य उदाउँदैन। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
अनि इतिहासमा त्यस्तो कुनै ग्यारेन्टी, व्यवस्थाको कुनै ग्यारेन्टी होला? जनताले नचाहेपछि, नरुचाएपछि त कस्ता कस्ता व्यवस्थाहरू?
को जनता 2/3ले स्पष्ट रूपमा ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर यो अहिले नेकपाले शासन गरिरहेको छ र भोलि सासूको पालो कहिले बुहारीको पालो भने जस्तै जनतालाई नेकपासँग चित्त नबुझ्दा नेपाली काङ्ग्रेस छनौट गर्ने अथवा नेकपा छनौट गर्ने त्यो अधिकार सधैँ रहन्छ। मलाई विश्वास, आशा, भरोसा छ। म यति कुरा भन्न चाहन्छु, यो सिस्टम खेलोमेलो गर्छु, यो सिस्टममाथि दखल अन्दाजी गर्छु भनेर सोसियल मिडियामा भ्युज बटुल्नेहरू आदि इत्यादि गर्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता यस्ता अराजक तत्त्वहरू भारतीय सत्ताधारीबाट छोडिएका होइन।
हिजो पञ्चहरूले नै यसो भन्थे नि पुण्यजी,
पञ्चहरू होइन, म तपाईँलाई स्पष्ट रूपमा भनौँ, सम्मान सुन्नुहोस्, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, 374 वर्ग किलोमिटर भूगोल समितिको महान नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा सहितको जब नक्सा जारी गर्यो यो सरकारले, त्यसपछि भारतीय लबीका कुरा सुन्दा राष्ट्रवादी जस्तो र अमेरिकी लबीका मानिसहरू अहिले पानी बिनाको गोही जस्तो छटपटाएर यो सरकारमाथि जाइरहेका छन्।
आम मानिसले चाह्यो भने त्यो व्यवस्था परिवर्तन हुन सक्दैन।
तपाईँलाई एउटा कुरा भनिदिउँ, तथ्याङ्क हेर्नुहोस् तपाईँ, 7.3% जिडिपी लकडाउन कोरोनाले त संसारको इकोनोमी तबाह गरेको जोसेफ स्टिग्लिट्जको हो, तपाईँलाई थाहा छ।
अलिक संक्षेपमा, अरू विषयहरू पनि बाँकी छ, संक्षेपमा।
त्यसकारण trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिट भएको छ।
तपाईँले यी कुरा गरिरहँदाखेरि त आम मानिसहरूले पत्याउँछन्, किनभने त आम मानिसले जे चाहे त्यही होला नि त व्यवस्थामा, लोकतन्त्रमा त।
ए बाबा हो, मैले एउटा कुरा के भने त्याग तपस्या मूल्य मान्यताको हिसाबले
मैले तपाईँलाई यसा पृष्ठभूमिमा जोड्न चाहेको कुरा चाहिँ किनभने दलहरूले डेलिभरी दिन सकेनन्, डिबेट मात्रै गऱ्यो भने आम।
हो, आशा अनुरूप जनताले जुन तहमा छिटो छिटो ऱ्यापिडली विकासको गति होस् र नेताको एउटा मूल्य मान्यता आदर्श देखियोस् भन्ने जुन चाहना छ त्यो मिट गरेन होला। त्यो गोवर्धन पहाड भोलि हामीले उठाउनु पर्ला। तर एउटा कुरा के छ भने हिजोका भ्रष्ट, हिजोका फटा, हिजोका सामन्ती, हिजोका हत्याराहरू, हिजोका सुराकीहरू आज सहर पसेर सोसियल मिडियाको दुरुपयोग गरेर हिजोका लुटेराहरूले जसरी आवाजलाई दुरुपयोग गरेर मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, यो समाजवाद, यो सिस्टमको चिरहरण गर्ने कोसिस गरेका छन्। तिनीहरू कुनै पिसी सरकार होइन जसो जादुको छडी छ र
पुण्यजी, म अर्को प्रसङ्ग, जस्तो चाहिँ आन्दोलन गर्दाखेरि, क्रान्ति गर्दाखेरि चाहिँ नायक जस्ता नेताहरू, तपाईँका प्रचण्डहरू, देउबाहरू, सब नेताहरू अहिलेका समकालीन देउबा, प्रचण्ड, ओली, माधव, झलनाथहरू जब सत्ताको निकट हुन्छन्, जब सरकारमा पुग्नुहुन्छ, किन यस्तो खलनायक जस्तो भन्नुहोस् त?
होइन, अब यसलाई
हुन त तपाईँलाई बाध्यता पनि होला आफ्नो नेताहरूको बचाउ गर्नुपर्ने।
होइन, मलाई कसैको केही बाध्यता छैन, म स्वतन्त्र मान्छे हुँ। एक हिसाबले भन्नुपर्दा म जिन जाक रुसोको त्यो मान्यतासँग धेरै हदसम्म सहमत छु। तपाईँ स्वतन्त्रता जन्मिँदा तपाईँ स्वतन्त्र हुनुहुन्छ, पछि परिबन्धको सिक्रीले बाँधिन्छ भने जस्तै मलाई चाहिँ कुनै सिक्रीले बाँधेको छैन, मेरो जिब्रोमा कसैले लगाम लगाएको छैन।
भन्नुहोस् त यो बारेमा, हिजोका नायक जस्ता नेताहरू आज किन खलनायक जस्ता भए?
होइन, खलनायक भइसकेका छैनन्। यो गलत ढङ्गको मिसइन्टरप्रिटेसन छ र मण्डलीहरूको यो प्रचारमा, दुष्प्रचारमा तपाईँ बहकिनु हुँदैन। तपाईँलाई एउटा कुरा मैले भनिहालेँ, हाम्रो पुस्ताले गर्व गर्न लायक कतिवटा कुरा भएको छ। कुन इन्द्रेका बाउ चन्द्रे, हिजोका राजा महाराजाहरूले देशको सिमानालाई विस्तारवादीको पाउमा सुम्पिँदाखेरि कुनै कोही बोलेको थिएन। आज त्यो जमिन नेपालको भएको छ। औपचारिक रूपमा हामीले कागजमा पाएका छौँ, व्यवहारमा पनि भोलि त्यसलाई उतार्नु हाम्रो दायित्व हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, देशमा अहिले गाउँपालिकामा गएर हेर्नुहोस्, विभिन्न ठाउँमा हेर्नुहोस्, हो अनियमितता भएको छैन, दुधले नुहाएका छन् म भन्दिनँ, तर विकासका काम तपाईँले देखिरहनु भएको छ, निर्माणका काम देख्नु भएको छ, हाइड्रो पावरहरू विकसित भएको देख्नु भएको छ। म त इकोनोमिक्सको पनि एउटा स्टुडेन्ट हो, त्यस कारणले गर्दाखेरि जिडिपी 7.3% बढेको थियो। लकडाउन र कोरोनाले गर्दा अलिकति हामी सङ्कुचित भयौँ। त्यसकारण यो देशमा
देशमा अब संहिता नै खारेज गर्नुपर्छ भने बहस सुरु भइरहेछ, लबिङ भइरहेछ, आम मान्छेहरू त्यतातिर ध्यान गइरहेछ, विकृति र विसङ्गतिको जड भयो भन्ने छ।
होइन, यो अहिले सुन्नु न, जसले पनि 3 करोडको ठेकदारी गर्ने
अहिले देशमा केही भएन, जति हुनुपर्थ्यो केही भएन भन्ने मान्छे सबै राजावादी हुन्, मण्डली हुन्।
किन भएन? ए बाबा, ती प्राय मण्डलीहरूद्वारा परिचालित सहरी बाबु हुन् के, जसले ऐँसेलुको झ्याङमा पिङ खेलौँ भन्ने टाइपको अनि चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने सहरी बाबुहरूले त्यसो भनिरहेका छन्। र हो, विकृति विसङ्गति होला, भ्रष्टाचार होला, त्यसलाई सुधार गर्नु पर्ला।
दुई तिहाई निकटको तपाईँहरूको कम्युनिस्ट सरकार, खास गरी तपाईँहरू कम्युनिस्टहरू चाहिँ सडकमा श्रमजीको पक्षमा, आम भुइँ मान्छेको पक्षमा, सर्वहाराको पक्षमा सबभन्दा बढ्ता चर्का कुरा गर्ने कम्युनिस्टहरूको नेतृत्वमा अहिले सरकार छ।
हजुर, होइन, त्यही भएर त काम पनि भइरहेको छ।
के पाए ती मान्छेले आजको दिनमा? के पाए?
मैले अघि नै तपाईँलाई भनिनँ, जस्तो काठमाडौँ निजगढ फास्ट ट्र्याक भट्टाभट अगाडि काम बढिरहेको छ, अन्तर्राष्ट्रिय विमानस्थल
आज कहाँ छ सरकार यो सङ्कटमा? देखाइदिनुहोस् त पुण्यजी मलाई।
किन छैन? काम गरिरहेको छ, जनताकै बिचमा छ, जनताकै निम्ति काम गरिरहेको छ।
सङ्कट खोज्न, सरकार खोज्न सिंहदरबार बालुवाटार जाने कि टुँडिखेल पनि जाने?
होइन, यस्तो कवि हृदयबाट कुनै कविता वाचन गरे जस्तो तपाईँले यो सार संक्षेपमा भनेर सम्भव छैन। मैले यति कुरा भने कमी कमजोरीको बावजुद पनि सरकार छ, सरकारले काम गरिरहेको छ र यो देशमा समाजवादतर्फ अगाडि बढिरहेको, देशभक्तिलाई प्रस्थान बिन्दु बनाएको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको बालको खाल उतार्नको निम्ति डलर युरो भारूमा बिकेका केही प्रतिक्रियावादी एजेन्टहरूले भ्रम फैलाएका छन्। गोएबल्सका खनाती जस्ता त्यस्ता तत्त्वहरूलाई हामी ढिम्किन पनि दिँदैनौँ।
अब अन्तमा एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो नेपालको राजनीतिमा एउटा बहस पनि छ, कतिपय पार्टीहरूमा त्यो अलिक संस्थागत हिसाबले पनि त्यो प्रयत्नहरू भइरहेको छ कि पुराना पुस्ताहरूलाई विदा गर्ने र नेपालको राजनीति खास गरी मुख्य दलहरूमा, मुख्य पदहरूमा, नेतृत्वमा चाहिँ युवाहरू आउनुपर्छ भन्ने जुन बहस छ नि, तपाईँ कहाँ आउनुहुन्छ?
हजुर हजुर,
के पुराना पुस्तालाई विदा गर्ने नै हो या नेपालको तपाईँहरूको पार्टीमा या नेपालको समाजमा?
होइन, अब यो
त्यो सम्भावना देख्नुहुन्छ, देख्नु युवाहरू?
झोलाभरि किताब लिएर हिँड्नुपर्ने युवा पुस्ताको नेता समाजलाई लिड गर्नको निम्ति, देशलाई लिड गर्न आओस् भन्ने शुभेच्छालाई हामीले सेल्युट गर्नुपर्छ। जस्तो कि तपाईँलाई थाहा छ, अहिले संसारमा हेर्दाखेरि जस्तो कि अब इमानुएल म्याक्रोन 39 वर्षको उमेरमा फ्रान्सको राष्ट्रपति हुनुभयो, बाराक ओबामा 43 वर्षको उमेरमा, 44 वर्षको उमेरमा, चाहे बिल क्लिन्टन होस्, धेरै उदाहरणहरू छ होइन।
अनि धेरै उदाहरणहरू छन्, जस्तो न्युजिल्यान्डको 41 वर्षको छ, क्यानाडा 40-41 वर्ष छ, जस्टिन ट्रुडो, अस्ट्रियाकै 31-32 वर्षले हेड अफ the state हुनुहुन्छ।
जस्टिन टुडेट पनि हो, त्यो छ। तर हामी कहाँ के छ भने, अब हामी कहाँ त के छ भने 55 वर्षसम्म विद्यार्थी नेता हुने, बल्ल अध्यक्ष 50 वर्षपछि हुने। अब हामी त बाल नेता हौँला त्यसो त होइन। अनि सुशील दास, शेरबहादुर दाई यिनीहरू चाहिँ 55-60 पुगेपछि बल्ल युवा नेता हुने भन्ने बित्तिकै हाम्रो ट्रेन अब स्केलिङ गरिएको दाँत लगाएर हिँड्ने, कपाल जम्मै फुलेर रङ्ग्याउनु पर्ने टाइपका मान्छेलाई हामी युवा भन्न बाध्य छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको कुरा के भने अब सार्थक हस्तक्षेप हुन्छ यङ जेनेरेसनको तर्फबाट। हामीले पनि भोलि केमा अब उम्मेदवारी दिने
अनि अहिलेका युवाहरूमा पनि आम मानिसहरूको त्यति धेरै भरोसा छैन। एउटा नेताको फेर समात्ने, पुरानो नेताहरूसँग चाहिँ लाग्ने, आफ्नो राजनीतिक भविष्य अवसरहरू सुरक्षित गर्ने भन्दा त पृथक पहिचान के छ आजका युवा नेताहरू?
होइन, त्यस्तो खालको टेन्डेन्सी पनि छ। तर हामी जस्ता स्वतन्त्र चिन्तन गर्ने, देश र जनताप्रति समर्पित, उठ जोगी फड्कार छाला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपले देश र जनतालाई कन्ट्रिब्युसन गर्ने स्वच्छन्द स्वच्छ मान्छेहरू पनि राजनीतिमा हुनुहुन्छ। त्यसकारण मैले सोचिरहेको छु अब पुण्य गौतमको पुस्ताले योगेश भट्टराईजीहरूले के पदमा उम्मेदवारी दिने, नेकपाभित्र पुण्य गौतमले केन्द्रीय सदस्यमा मात्रै चित्त बुझाउने कि सचिवसम्म ताक्ने? अब हाम्रो पुस्ताले क्लेम गर्ने दिन आयो क्या।
भने पुरानो पुस्तालाई अब फिज आउट चाहिँ गर्नुपर्छ भन्ने तपाईँको लाइनमा हुन्छ
फेज आउट भन्दा पनि उहाँहरूलाई सम्मान गर्ने, कार्यकारी रोल भन्दा पनि उहाँहरूलाई अनररी मानको खातिर मान, सम्मानको खातिर सम्मान।
र विदा गर्न। होइन, अहिले प्रश्न रूपले भनिदिनुहोस्, जसरी एउटा बहस छ, प्रचण्ड, ओली, झलनाथ, देउबा, पौडेलहरू सबैजना चाहिँ राजनीतिबाट रिटायरमेन्ट लिने एउटा बहसै छ आम मान्छेहरूमा।
त्यो त सबैभन्दा राम्रो के हुन्छ भने, हुन त त्यतिखेर नेकपा एमाले उमेरको हद राखेको थियो, त्यो बहुत राम्रो थियो भन्ने मेरो बुझाइ हो। हुन त यहाँ फेरि अर्को कोणबाट महाथिर मोहम्मद 94 वर्षको उमेरमा मलेसियाको प्रधानमन्त्री हुनुभयो, ली क्वान युको उमेर हेरिएला, अरू हेरिएला, कोही कोही मान्छे असमयमै युवा अवस्थामै बुढो हुन्छन्, कोही बुढो हुँदा पनि युवा भइराख्छन् भन्ने कुरो एक्सेप्सनल होला। तर एउटा कुरा चाहिँ के छ भने हाम्रो मलाई आशा भरोसा विश्वास छ, हाम्रो नेताहरूले कमसेकम नेकपाको नेताले युवा पुस्ताको स्पन्दन, हृदयको स्पन्दन बुझेर अब आफूले आफैलाई स्वैच्छिक रूपमा अलिक कामकाजी कम राखेर अब आत्मकथा लेख्ने कि जनताको सेवा गर्ने कि, जस्तो अहिले चिनिया पूर्व महामहिम राष्ट्रपति जियाङ जमिन कहाँ हुनुहुन्छ? उहाँ आरामको जिन्दगी त बाँचिरहनु भएको छैन, जनताकै काम गरिरहनु भएको होला। त्यसकारण काम गर्ने हजार प्लेटफर्म हुन्छ, युवा पुस्तालाई मौका दिने कुरोमा उहाँहरूले विशाल हृदय अपनाउनुहुन्छ, मलाई यस्तो लागेको छ।
हुन्छ पुण्यजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ जस्तो एउटा स्वनामधन्य पुरानो स्थापित र पत्रकारिताको मर्म र भावना बुझ्ने, नर्म्स एन्ड भ्यालुज बुझ्ने पत्रकार मित्रसँग धेरै पछाडि यसरी संवादरत हुँदा मैले पनि इन्जोय फिल गरिरहेको छु र तपाईँको यो च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दिन दुगुना रात चौगुनाको दरले तपाईँको विकास हुँदै जाओस्। हस् त मौका दिनुभयो तपाईँ र तपाईँको यो च्यानलप्रति म पुण्य गौतम पनि हार्दिक आभारी छु। धन्यवाद।
हुन्छ दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।